अब यताको चाकाभरि सबै यसमा हालिसकेको। अब चाहिँ यसलाई मौरी सार्ने, दुई तिनवटा चाका सानो सानो राखेको रहेछ। अब चाहिँ लगभग मौरी सबै गइसकेको छ। भित्र रानो भित्र पहिलो लटमै गयो भने सजिलै जाने गर्दछ। यो पनि ल हेर्नु, सबै राम्रोसँग जाँदैछ। यो चाहिँ अलिकति लगभग 3 दिन अगाडि आएको मौरी। यसमा चाहिँ लगभग तपाईँको 4वटा सानो सानो चाका राखेको रहेछ। यसले तपाईँको अब सिजन सुरु भयो, लगभग एक महिनामा यसले ब्रुड च्याम्बर लगभग तल्लो खाना चाहिँ भर्न सक्छ है त। मौरी चाहिँ एकदम राम्रो राम्रो खालको छ। यता भ्यू, अब तोरी फुल्न रेडी अवस्थामा छ। यो तोरीमा पनि नेक्टर पोलन एकदम राम्रो पाइने गर्दछ। त्यो म अस्तिको भिडियोमा चाहिँ त्यसमा रानो सफल भयो कि नै भनेर देखाएको थिएँ, त्यसमा सफल भयो। यसमा पनि एकदम राम्रो अन्डा पारेर रानोले एकदम राम्रोसँग अन्डा पारिरहेछ र हिँडिरहेछ यो पनि। ल हेर्नु है साथीहरू, एकदम मजाले गयो। यो घुममा आएको थियो साथीहरू। ल अब यो चाहिँ मैले टालेर अब पुरानै ठाउँतिर या अन्यत्र लगेर राखिदिनेछु। यसमा चाहिँ माउरी आउँछ, टुनीको घम हो। ल यता के के भयो, माउरी गयो कि नै भित्र सबै। ल सबै गएछ भित्र। अब चाहिँ यसलाई मैले त्यो जालीभित्र राख्छु। पहिला चाहिँ यहाँ कुखुराको फर्म थियो, अहिले चाहिँ कुखुरा नभएर अलिकति माथिपट्टि घरमा लगभग फुल भयो मौरी चाहिँ, त्यसपछि यता तलपट्टि राखेँ। यहाँ पनि एक दुईवटा आएर लडेछ। यो पनि लगभग एक महिना डेढ महिना जति भयो आएको। यसले पनि ब्रुड च्याम्बर सबै भरिसक्यो, एकदम राम्रोसँग कुट बोकिरहेछ यसले पनि। यसमा चाहिँ दुई फ्रेम थियो रानो, त्यो कसरी अकस्मात रूपमा रानो चाहिँ मरेको, अनि चाहिँ त्यसलाई मैले अर्को घमको एउटा फ्रेम दिएपछि यसमा पनि वर्क गरिरहेछ, कुटहरू बोकिरहेछ। यो पनि एकदम राम्रो मौरी छ। यसले पनि लगभग एक महिनामा गर्ला। यसलाई चाहिँ अब साँझ अलिकति चास्नी बनाएर दिनुपर्छ, अलि बाक्लो खालको, किनकि पातलो खालको दियो भने बाहिरतिर चराउनु भएको कारणले फेरि उठाउँदैन। आज मौसम चाहिँ अलिकति कुहिरो कुहिरो लागिरहेछ। यहाँदेखि राम्रो छ, तोरीहरू सबै राम्रो छ। ल है साथीहरू, अब चाहिँ म यो घम चाहिँ भित्र ल्याइसकेको छु। अब भित्र ल्याइसकेपछि यहाँ हेरौँ है त, माउरी चाहिँ ल हेर्नु है त, एकदम राम्रोसँग चाकालाई कभर गरिसक्यो कति छिटो, एकदम एक्टिभली। यसले चाहिँ तपाईँको एक महिनामा यो पूर्ण रूपमा ब्रुड च्याम्बर चाहिँ भर्नेछ है साथीहरू। ल हेर्नु साथीहरू, एकदम। हस् त साथीहरू, म यसको पछि 10 दिनपछि अपडेट देखाउनेछु के कसरी वर्क गर्छ। यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै बढाउने, चाँडै ग्रोथ गराउन के के गर्नुपर्छ भन्ने कुरा पनि म देखाउनेछु। हस् त।